नमस्ते सबैलाई, ज्ञान दर्शन युट्युब च्यानलमा स्वागत गर्दछु। मैले यस च्यानलमा कम्प्युटर सम्बन्धी विभिन्न भिडियोहरू नेपालीमा बनाएको छु। यदि तपाईँ छुट्नुभएको छ भने त्यो भिडियो सब्सक्राइब गरेर हेर्न सक्नुहुनेछ। र साथै आज ब्याङ्किङ तयारी गरिरहनुभएकाको लागि कम्प्युटर सम्बन्धी भिडियो बनाउने क्रममा मैले एउटा चाहिँ पत्रिकामा अति उपयोगी, जो ब्याङ्किङ तयारी गरिरहनु भएको छ उहाँहरूको लागि अति उपयोगी, जो नेपाल ब्याङ्कका चाहिँ सिइओ चाहिँ ले एउटा लेख लेख्नु भएको थियो जुन अन्नपूर्ण पोस्टमा चाहिँ प्रकाशित थियो। त्यसको थोरै चाहिँ केही चाहिँ तपाईँहरूलाई चाहिँ फाइदा होला भनेर चाहिँ मैले यो थोरै चाहिँ केही सानो भिडियो बनाएको छु। यो भिडियो पुरै हेर्नुहोला। यदि चाहिँ तपाईँ यो पढ्न छुट्नु भएको छ भने अत्यन्त महत्त्वपूर्ण, ब्याङ्किङ तयारीको लागि अति नै महत्त्वपूर्ण कुरा चाहिँ आएको छ यहाँ। तथ्यहरू चाहिँ जुन चाहिँ जान्नै पर्नेछ, नेपाल ब्याङ्कको लगायत अरू ब्याङ्कहरूको लागि पनि अति उपयोगी जानकारी लिएर लेख्नुभएको छ। त्यस सम्बन्धी थोरै चाहिँ मैले चाहिँ जानकारी गरेको छु। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र यो च्यानलका भिडियोहरू कस्तो लाग्छ लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। तपाईँका लाइक, कमेन्ट र सेयरबाटै म चाहिँ उत्प्रेरित हुन्छु आगामी भिडियो बनाउन। साथै मैले यस च्यानलमा मोटिभेट भिडियो अथवा मोटिभेसनल भिडियो कसरी पढ्न सकिन्छ विद्यार्थीको लागि भनेर पनि भिडियो बनाउने नै छु आगामी दिनमा। कम्प्युटर सम्बन्धी भिडियोहरू त मैले थप गर्ने नै छु नेपालीमा चाहिँ। र आजको चाहिँ सुरुवात अबको सिइओको चाहिँ जुन सिइओको चाहिँ नाम छ देवेन्द्र प्रताप शाह चाहिँ, उहाँ चाहिँ नेपाल ब्याङ्कका चाहिँ प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ। अबको रणनीति ग्राहकमुखी सेवा भनेर चाहिँ उहाँले यो हेडलाइनबाट चाहिँ यो चाहिँ दिनुभएको छ। उहाँ कृषि विकास ब्याङ्क 2029 सालदेखि नेपाल ब्याङ्किङ करियर चाहिँ उहाँले सुरु गर्नुभएको थियो। चाहिँ करियर सुरु गरेका देवेन्द्र प्रताप शाह अहिले नेपाल ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ। को हुनुहुन्छ भनेर सोधियो भने पनि चाहिँ देवेन्द्र प्रताप शाह हुनुहुन्छ। उहाँ 30 वर्ष ब्याङ्किङ क्षेत्रमा अनुभव सम्हालेका शाहले नेपाल ब्याङ्कलाई सबल र सक्षम बनाउन लाभांश बाँड्न सक्ने अवस्थामा पुर्याएका छन्। ब्याङ्कको सबल पक्षको उपयोग र दुर्बल पक्षको सुधार गरी उदाहरणीय काम गरेका उनै शाहसँग अन्नपूर्ण कर्मीको चाहिँ वार्तालाप हो, यो चाहिँ सुन्न सक्नुहुन्छ। अब जस्तै पहिलो प्रश्न, मुलुककै जेठो ब्याङ्कमा काम गर्दाको अनुभव कस्तो छ भनेर रहेको छ। अहिले सुखानुभूति, तर सुरुको अवस्थामा त्यस्तो थिएन। सुरुका दिन कसरी बितेका थिए त? सुरुका दिन कसरी बितेका थिए भन्दाखेरि वित्तीय अवस्था बिग्रिएको, प्राविधिकको उपयोग गर्न नसकेको, काम गर्ने शैली परम्परागत देखेर मन अत्तालिएको थियो। जागिर मात्र खान त गाह्रो थिएन, केही नगरी बिदा हुने दिन आउला भन्ने चिन्ता लाग्थ्यो। तर सबैको सहयोगले ब्याङ्कको यो अवस्थामा पुर्याउन सकेकोमा गौरवान्वित छु। 3-4 वर्षको अवधिमा अन्य ब्याङ्कसँग प्रतिस्पर्धा गर्न सक्ने अवस्थामा नेपाल ब्याङ्क पुगेको छ भनेर भन्नुभएको छ। वित्तीय सूचकको अनुसार त छलाङ नै मारे जस्तो छ, त्यो कसरी सम्भव भयो भन्दाखेरि उहाँले भन्नुहुन्छ, उहाँले चाहिँ अन्नपूर्ण पोस्टलाई चाहिँ पहिला नै जानकारी गराइसक्नु भएको भन्दाखेरि तपाईँकै मुखबाट म जान्न चाहन्छु भनेर। अब यो अति नै महत्त्वपूर्ण छ, यो ध्यान दिएर सुन्नुहोला, धेरै बेर छैन, 2 मिनटको कुरो हो। 2071 चैतमा नेपाल ब्याङ्कको सञ्चित नोक्सानी 6 अर्ब रुपैयाँ र ऋणात्मक रिजर्भ करिब 3 अर्ब थियो। 6 अर्ब 47 करोड पुँजी भएको ब्याङ्कको 3 अर्ब ऋणात्मक रिजर्भ हुनु भनेको करिब आधा पुँजी ह्रास भइसकेको बुझ्नुपर्छ। अहिले सञ्चित नोक्सानी शून्य छ भने सकारात्मक रिजर्भ करिब 11 अर्ब पुगेको छ। यो भनेको चाहिँ डाटा चाहिँ अति नै महत्त्वपूर्ण डाटा रहेको छ। अनि त्यस बेला ब्याङ्कको पुँजी पर्याप्त अनुपात 4.58% थियो। अहिले नेपालको ब्याङ्किङ उद्योगको सबैभन्दा बढी 23.9% छ। यो संसारभरिकै कुनै पनि ब्याङ्कको आर्थिक अवस्था जाँच्ने प्रतिनिधिमूलक सूचक हो। राष्ट्र ब्याङ्कले सधैँ यसमा जोड दिन्छ। यो अनुपात 11% नपुगे ब्याङ्कहरूलाई उसले कारवाही गर्छ। 4.58% पुँजी पर्याप्तता हुँदा नेपाल ब्याङ्कलाई राष्ट्र ब्याङ्क आफैले व्यवस्थापनको जिम्मा लिएको थियो। आफूले आफैले कारवाही गर्ने कुरो त भएन। 3 वर्षअघि सञ्चालन नोक्सानमा थियो भने वार्षिक खुद नाफा 50 करोड मात्रै थियो। अहिले सञ्चालन नाफा 4 अर्ब र खुद नाफा 3 अर्ब नाघेको छ। कर्मचारी खर्च अत्याधिक 6% थियो। स्टक एक्सचेन्जमा नेपाल ब्याङ्कको सेयरको लेखाजोखा नै हुँदैन थियो। अहिले यसको सेयर नगद सरह छ। कर्मचारी पेन्सन तथा अन्य दीर्घकालीन दायित्वको लागि एक्चुरियल भ्यालुएसन गराएर 11 अर्ब रुपियाँ रकम प्रोभिजनमा राखिएको छ। यसअघि दायित्वको आकलन गर्ने परिपाटी नै थिएन। 28वटा वाणिज्य ब्याङ्कमध्ये नेपाल ब्याङ्क स्थापना 26-27औँमा आउँथ्यो, अहिले अग्रस्थानमा छ। यसैगरी ट्रेजरी व्यवस्थापन ट्रेड फाइनेन्समा आधार भएकाले नन फन्ड आम्दानी प्रशस्त बढेको छ। कर्मचारीको तालिममा विशेष जोड दिएको छ। अब यसरी कसरी प्राप्त गर्नुभयो यो सफलता भनेर छ। उहाँले सफलता पाउनुमा चाहिँ लगन, इमान्दारी र चाहिँ सबैको हात छ। जहाँ चाहिँ मैले चाहिँ पहिला नै सबल र दुर्बल पक्ष किलाएँ होइन, त्यस बेला बेलामा असफल भइने हो कि भन्ने डर लाग्थ्यो, त्यही डरले नै मैले सफल पाएँ भनेर भन्नुभएको छ। यो अवस्थामा आइपुग्न के कस्ता रणनीतिहरू अपनाउनु भयो भनेर छ। यो तपाईँहरूले पढ्न सक्नुहुन्छ आफैले है, पौज गरेर। मैले धेरै लामो भिडियो बनाउन चाहिनँ, धेरै लामो भिडियो भयो भने पनि तपाईँहरूलाई चाहिँ हेर्न चाहिँ बोर लाग्ला भनेर मैले छोटो भिडियो बनाउन खोजेको। अब चाहिँ अबको रणनीति ग्राहकमुखी सेवा भन्ने कुरा चाहिँ छ। कर्मचारीको लागि निकै कडा हुनुहुन्छ भन्दाखेरि चाहिँ उहाँ कृषि विकास ब्याङ्कमा मलाई कडा भन्थे है, काम गर्ने क्रममा चाहिँ कडा भएरै काम थालियो भनेर यसरी चाहिँ उहाँको अनुभव बताउनु भएको छ। व्यवस्थापन चाहिँ अनुभव नभएकोले गर्यो भने राम्रो हुँदैन भनेर यसरी विभिन्न कुराहरू लेख्नुभएको छ। तपाईँले पौज गरेर पढ्न सक्नुहुन्छ। कर्मचारीलाई सामूहिक रूपमा उत्प्रेरणा गराउन सकिन्छ त भनेर भन्नुभएको छ है। अनि चाहिँ उहाँले व्यक्तिगत भन्दा पनि संयन्त्रको कुरा हो हैन, संयन्त्र लगाएर कर्मचारी कोठामा छन् छैनन् भनेर जाँचिरहनु पर्दैन, हेरिरहनु पर्दैन भनेर यसरी चाहिँ रिजल्टमा है, रिजल्टमा चाहिँ छड्के गरेर मात्रै हुनेवाला छैन भन्नुहुन्छ। संयन्त्र भन्ने कुरा गरेर मात्रै जिम्मेवारीबाट पन्छिनु मिल्ला भनेर भन्नुभएको छ है। एउटा आक्रामक ब्याङ्किङ गर्दा साधनको बाँडफाँडमा पनि विचलन आउँछ, सिप हुनेले साधन नपाउन सक्छन्, दुरुपयोग गर्नेको हातमा साधन पुग्न सक्छ भनेर यसरी चाहिँ थोरै चाहिँ ले भन्नुभएको छ। सरकारको भूमिका छ नि भन्दाखेरि 51% यो सरकारको चाहिँ स्वामित्व रहेको छ। तपाईँहरूलाई जानकारी छैन भने नेपाल ब्याङ्कको चाहिँ स्वामित्व 51% रहेको छ, जुन सरकारकै कारणले आज यो ब्याङ्क यहाँसम्म आइपुगेको छ। स्थापना कालमा एकदम चाहिँ आरोह अवरोह खपेको ब्याङ्क थियो है। यो ब्याङ्कको लिक्विडेसनमा जान लाग्दाखेरि चाहिँ सरकारकै स्वामित्वले गर्दा बचेको हो भनेर चाहिँ लेखिएको छ, पढ्न सक्नुहुन्छ। सबैतिर राजनीतिक हस्तक्षेप छ, ब्याङ्कमा कसरी सम्भव भयो भन्दाखेरि यो ब्याङ्कमा राजनीतिक हस्तक्षेप छैन भनेर कुरा जानकारी दिनुभएको छ। ब्याङ्कलाई थप सशक्त बनाउन भावी योजनाहरू के के छन् भन्दा अब भावी योजना भनेको जनताको निक्षेप लिने ब्याङ्कले आफ्नो वित्तीय स्वास्थ्य बिगार्यो।
है। अनि चाहिँ त्यही भएर अब भने पहिले त सेयर पुँजी खान्छ, सेयर पुँजी सकिएपछि जनताको निक्षेप खान्छ, अनि के हालत हुन्छ? जनताले आफ्नो निक्षेप तुरुन्त फिर्ता पाउँदैनन्, अनि ब्याङ्कमा निक्षेप झिक्नेको लाम लाग्न सक्छ, ब्याङ्क फेल हुन्छ, राजनीतिक असर पनि पर्न सक्छ, देशको आर्थिक अवस्था त चौपटै हुन्छ नै। हामीले वित्तीय रूपमा सबल हुने काम चाहिँ सक्यौँ, अब अर्को पाइला मार्न सक्छौँ। त्यो फड्कोलाई मैले ग्राहकमुखी रूपान्तरण भनेको छु। यो चाहिँ अति नै महत्त्वपूर्ण, ग्राहकमुखीको बारेमा चाहिँ हरेक ब्याङ्कमा चाहिँ सोधिने प्रश्न हो। ग्राहकमुखी रूपान्तरण भनेको के हो भनेर छ। यो चाहिँ तपाईँहरूले पौज गरेर पनि पढ्न सक्नुहुन्छ। मैले लामो भिडियो बनाउन चाहिनँ। ग्राहकमुखी भनेको ग्राहकलाई केन्द्रमा राखेर काम गर्ने होइन चाहिँ भन्ने साधारणतःमा बुझिन्छ। यहाँ चाहिँ जसरी चाहिँ टेक्नोलोजीको युज गरेर होइन चाहिँ तपाईँको मिठो कर्मचारीको मिठो बोली वचन, नरिसाउने र नझर्किने बानी अर्थात् कार्यालय वातावरण कुल राख्ने, समस्या समाधान गर्ने एटिट्युड देखाउने आदि कर्पोरेट कल्चर एउटा नयाँपन ल्याउने, नयाँ को लागि मात्र नयाँ होइन, रिजल्टको लागि नयाँ गर्ने, यस्तो गरिए लगानीबाट ब्याङ्कलाई मिडियम टर्ममा रिजल्ट आउन थाल्छ भनेर यसरी चाहिँ थोरै चाहिँ जानकारी दिनुभएछ। सरकारी ब्याङ्कमा लगानी योग्य रकमको अभाव देखिँदैन किन होला भन्ने प्रश्न रहेको छ है। अनिदेखि लिएर चाहिँ अरू विभिन्न प्रश्नहरू राख्नुभएको छ। मैले भिडियो तपाईँहरूको लागि यो देखाइदिएको छु, तपाईँले पौज गरेर पढ्नुहोला है। यो भिडियोलाई पौज गर्दै पढ्नुहोला। यदि तपाईँले अझै जान्न चाहनुहुन्छ भने तपाईँलाई चाहिँ मैले यो चाहिँ PDF file बनाएर पनि मेल गरिदिन सक्छु है। सो यसको चाहिँ अथवा चाहिँ तपाईँले चाहिँ अन्नपूर्ण पोस्ट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यो अन्नपूर्ण पोस्ट 9 गते को अन्नपूर्ण पोस्ट रहेको छ, पुस 9 गतेको चाहिँ गएर हेर्न सक्नुहुन्छ। सर्वसाधारणले नेपाल ब्याङ्कलाई जेठो ब्याङ्क भनेर मात्र हेर्ने कि अन्य पहिचान पनि भनेर क्वेसन रहेको छ। नेपाल ब्याङ्कले ल्याउने नीति नियमको ब्याङ्किङ क्षेत्रलाई कतिको अप्ठ्यारो पर्छ भन्ने छ। 22 वर्ष भइसक्यो सेयरधनीको लाभांश नपाएको, यो कुरा पनि रहेको छ। ब्याङ्कले विभिन्न परिस्थितिका कारण विगत 22 वर्षदेखि आफ्ना सेयर धनीलाई लाभांश दिन सकेको छैन। सञ्चित नोक्सानी भएको ब्याङ्कले लाभांश बाँड्ने कुरा भएन। अहिले ब्याङ्क बलियो भएको छ, अहिले केही न केही लाभांश बाँड्ने सक्ला केही दिनमै भनेर यसरी जानकारी दिनुभएको छ। अन्त्य तपाईँ दोस्रो अवधि कहिले सुरु हुन्छ भन्दाखेरि दोस्रो अवधि चाहिँ सुरुको लागि म पर्खाइमा छैन भनेर यसरी चाहिँ लेख्नुभएको छ। हस् त चाहिँ यो भिडियो हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you for watching this video. यस्तै भिडियो हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।